शाहीले आफ्ना पार्टीका नेताहरूलाई झुटा मुद्दा लगाएर थुन्ने कोसिस गरिए लाखौं जनताले गणतन्त्रवादी नेताहरूको घर घेर्ने चेतावनी दिएका छन्। खबरदारी सभालाई सम्बोधन गर्दै शाहीले यस्तो चेतावनी दिएका हुन्। उनले आफ्ना पार्टीका नेताहरूलाई थुनिएको तर तीनकुने लगायतका जडीबुटीमा आगजनी गर्ने पूर्व माओवादी कार्यकर्ता भएको पुष्टि भएको भन्दै गणतन्त्रवादीहरूले विभिन्न भ्रष्टाचार काण्ड मच्चाएको बताए। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मन्त्री भए, करिब 3000 सांसद भए, 31 मुख्यमन्त्री र गाउँ गाउँमा लुटेराहरूले देश लुटे। उनले प्रश्न गर्दै भने, 25वटा अस्पताल राजाले बनाए, यिनीहरूले के बनाए? यसकै विरुद्ध हामीले आन्दोलन गरेका हौं। केपी ओली र रमेश लेखकजी हाम्रा नेताहरू पक्राउ गरिएकोलाई हामीले इखको रूपमा लिएका छौं। चुनाव जितेको जनताको प्रतिनिधिलाई खोरमा अपमानित ढंगले राख्नु भएको छ। हाम्रो उपाध्यक्षलाई हतकडी लगाएर दुनियाँलाई देखिस भनेर हिँडाउनु भएको छ। यसले हामी होचिएका छैनौं, इखको रूपमा लिएका छौं। राजा चाहिन्छ भनेका कारण मानिसहरू थुन्ने हो भने हामी लाखौं थुनिन तयार छौं। हाम्रा लागि जेल खाली गर्नुस्। यो सँगसँगै याद राख्नुस्, तपाईहरूले देशमा लुटतन्त्र मचाएर राख्नु भएको छ, त्यसलाई राम्रोसँग हेरेका छौं। तपाईहरू जेल राम्रो बनाएर राख्नुस्, पछि आफू नै बस्ने हो। त्यो दिन आउँछ आउँछ, तपाईहरू जीवनको उत्तरार्धमा जेल बस्ने नै हो।